फाइनली साथीहरु, नेपालबाटै चलाएको अकाउन्टमा कन्टेन्ट मोनिटाइजेसनको सेटअप आएको छ। यहाँनिर देख्न सक्नुहुन्छ कन्टेन्ट मोनिटाइजेसनको सेटअप। त्योभन्दा अगाडि यहाँनिर देख्न सक्नुहुन्छ स्टारको सेटअप आइसकेको थियो है त। अब यहाँनिर रिसेन्टली देख्न सक्नुहुन्छ यो अकाउन्टमा 4500 फलोवर्स छ। मैले भनिरहेको छु अहिले फेसबुकलाई मोनिटाइज गराउनको लागि यो कन्टेन्ट मोनिटाइजेसनको सेटअप पाउनको लागि कुनै पनि क्राइटेरियाहरू रहेका छैनन् है त। यहाँनिर देख्न सक्नुहुन्छ यो 4500 फलोवर्समा साथीहरू कन्टेन्ट मोनिटाइजेसन सेटअप आइसकेको छ। नेपालबाटै चलाएको आइडी हो। यहाँनिर देख्न सक्नुहुन्छ कन्टेन्ट मोनिटाइजेसनको सेटअप आइसकेको छ। अब रिसेन्टली यी तपाईँहरूको पनि यस्तै सेटअप आएको छ भने साथीहरू तपाईँहरूले पहिला चाहिँ दुईवटा ठाउँमा गएर चेक गर्नु होला है त। आफ्नो भिडियोमा त्यहाँनिर इस्युहरू छ भने यो कन्टेन्ट मोनिटाइजेसन टुल्स खुल्दैन पनि है त, यहाँनिर डिसेबल भइदिन्छ। त्यसैले गर्दा तपाईँहरूलाई म यो कुरा सिकाउन गइरहेको छु, तपाईँहरूको पनि कन्टेन्ट मोनिटाइजेसन टुल्स आएको छ भने यो भिडियोलाई एकैछिन रोकेर हेर्नु होला है त। अब सबैभन्दा पहिला यहाँनिर तपाईँले यो रिल्समा क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नु यहाँनिरबाट स्क्रल गर्नु होला अनि यहाँनिर देख्न सक्नुहुन्छ निड रिभ्यू, यो निड रिभ्यूमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नुमा यहाँनिर देख्न सक्नुहुन्छ नो म्युट रिल्स भनेको छ। यसमा तपाईँको कुनै भिडियोहरू म्युट भएको छ भने साथीहरू कन्टेन्ट मोनिटाइजेसनको सेटअप पाउनु हुँदैन है त। यहाँनिर तपाईँहरूको म्युट छ भने त्यसलाई डिलिट गरिदिनु होला। त्यस पछाडि तपाईँहरूले अब यहाँनिर प्रोफेसनल ड्यासबोर्डमा दाब्नु होला। यसमा दाबिसके पश्चात साथीहरू यहाँनिर सपोर्टमा दाब्नु होला। सपोर्टमा दाबिसकेर यहाँनिर सपोर्ट इनबक्समा क्लिक गरिदिन्छु। यहाँनिर देख्न सक्नुहुन्छ यो पेज नामको यो चेन्ज गर्दाखेरि यहाँको आएको इस्यु हो। सो यहाँनिर your अलर्टमा क्लिक गरिदिनु होला। यहाँनिर देख्न सक्नुहुन्छ नो भाइलेसन, यसको मतलब यो प्रोफाइलमा चाहिँ एकदम ठिक छ। त्यस पछाडि यहाँनिर देख्न सक्नुहुन्छ नो अबाउट अदर्समा, रिपोर्ट अबाउट अदर्समा पनि क्लिक गरिदिनु होला। यहाँनिर नो रिपोर्ट भनेको छ है त। यसको मतलब हामीले बुझ्न सक्छौँ पेज एकदम ठिक छ है त। अब यहाँनिर कन्टेन्ट मोनिटाइजेसनको सेटअप यहाँनिर देख्न सक्नुहुन्छ आइसकेको छ। र धेरै साथीहरू यहाँनिर के गरिदिनुहुन्छ यो सेटअप गर्ने बेला सो यहाँनिरबाट मिस्टेक हुने हो कि पनि भन्नुहुन्छ। सो पहिलो कुरा चाहिँ साथीहरू तपाईँले स्टारलाई सेटअप गरिसक्नु भएको छ भने पे आउट तपाईँको अलरेडी त्यहाँनिर पहिले नै सो भइदिइरहेको हुन्छ। यदि तपाईँहरूले यहाँनिर पहिलोचोटि नै फेसबुक मोनिटाइज गर्न खोजिराख्नु भएको छ अर्थात् सेटअप गर्न खोजिराख्नु भएको छ भने यहाँनिर हेर्नुहोस् के के चाहिँ तपाईँले मिस्टेक गर्नु हुँदैन है त। पहिलो कुरा म यहाँनिर स्टारले सेटअप गर्छु। यहाँनिर यो स्टारमा क्लिक गरिदिन्छु त। यसमा क्लिक गरिसकेपछि साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ स्टारको यो स्याम्पलहरू दिइरहेको छ, जस्तै फोटो भिडियोमा कसरी स्टार हालिदियो भने कमाउन सकिन्छ है त। अब म यहाँनिर स्क्रल गर्छु। यहाँनिर देख्न सक्नुहुन्छ चारवटा क्राइटेरिया रहेको थियो, यो सम्पूर्ण पुरा भइसकेको छ र रिसेन्टली यहाँनिर गेट स्टार भनिरहेको छ है त। अब म गेट स्टारमा क्लिक गरिदिन्छु। यसमा क्लिक गरिसके पश्चात यहाँनिर देख्न सक्नुहुन्छ नाम यहाँनिर मङ्गलजीदेखि देख्नुभएको छ होला। सो तल देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर चाहिँ सो डेट अफ बर्थडे, तल चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ कन्ट्री नेपाल। अहिले चाहिँ नेपाललाई एलिजिबिलिटी दिएको भएर यहाँनिर म यसमै कन्फर्म गरिदिन्छु। पहिला चाहिँ हामीले चाहिँ यो यहाँनिर चाहिँ हामीले चेन्ज गर्नको लागि यहाँनिर एडिटमा गएर पनि चेन्ज गर्थ्यौँ है त। सो अहिले चाहिँ नेपाललाई एलिजिबिलिटी दिएको छ, त्यसले गर्दा यहाँनिर कन्फर्म इन्फर्ममा म क्लिक गरिदिन्छु। अब यहाँनिर देख्न सक्नुहुन्छ यो स्टार सेटअप भइहाल्छ है त। यहाँनिर देख्न सक्नुहुन्छ थोरै घुमिरहेको छ। अब देख्न सक्नुहुन्छ यहाँनिर स्टार सेटअप भइसकेको छ। अब यहाँनिर अर्निङ अनि स्टार यहाँनिर देखिसक्यो। अब जतिवटा स्टार यहाँ आउँछ त्यतिवटा यहाँनिर अर्निङ देखिन्छ है त। अब यहाँनिर म ब्याक गरिदिन्छु। ब्याक गरिसकेपछि अब रिसेन्टली यहाँनिर स्टारको चाहिँ सेटअप भइसकेको छ साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ है त। अब यो कन्टेन्ट मोनिटाइजेसनको सेटअप यहाँनिर म गर्न गइरहेको छु। तपाईँहरूको पनि अब कन्टेन्ट मोनिटाइजेसनको सेटअप आएको छ भने यहाँनिर तपाईँहरूले कन्टेन्ट मोनिटाइजेसनमा सेटअपमा क्लिक गरिदिनु होला। सेटअपमा क्लिक गरिसके पश्चात साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले साइन अप भनेको छ। अब तपाईँले यसमा यो साइन अपमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नुभयो भने साथीहरू अब यहाँनिर देख्न सक्नुहुन्छ यो रिसेन्टली यहाँनिर साइन अप हुँदैछ है त। सो यहाँनिर देख्न सक्नुहुन्छ यो कन्टेन्ट मोनिटाइजेसनको पनि ओपन भइसकेको छ है त। अब यो फेसबुकबाट हामीले के केबाट पैसा कमाउन सकिन्छ म तपाईँलाई यो कुरा जानकारी दिन्छु है त। रिसेन्टली यो फेसबुक मोनिटाइज भइसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। अब भनेको यो फोटो जो हामीले चाहिँ यहाँबाट यो फोटो हालेर कमाउन सकिन्छ, यो देख्न सक्नुहुन्छ ट्याक्स यानि कि स्टार्टर लेखेर कमाउन सकिन्छ। यो भनेको तल स्टोरी हालेर कमाउन सकिन्छ। त्यसपछि यो भिडियोबाट कमाउन सकिन्छ। त्यसपछि यो रिल्स रहेको छ, यो रिल्सबाट कमाउन सकिन्छ है त। अब तल देख्न सक्नुहुन्छ यहाँनिर तिनवटा यहाँनिर त्यो म्युजिकको लाइसेन्स पनि मिलिसकेको छ, लिमिट टाइम यहाँनिर कि अनलिमिट टाइम पनि यहाँनिर मिलिसकेको छ है त। यसको मतलब जति बेला जति कमाइ हुन्छ उति नै सो भएर देखिहाल्छ। यहाँनिर देख्न सक्नुहुन्छ यो सब ओके भइसकेको छ है त। अब म यहाँनिर ब्याक गरिदिन्छु, यो पनि माथि यो प्रोग्राममा आएर बसिदिन्छ है त। यहाँनिर म रिफ्रेस गरिदिन्छु। रिफ्रेस गरिसके यहाँनिर देख्न सक्नुहुन्छ तिनवटा अहिले एभाइलेबल देखिसकेको छ। तिनवटा भनेको देख्न सक्नुहुन्छ यो कन्टेन्ट मोनिटाइजेसन अनि त्यसपछि स्टार अनि पार्टनरसिप एड है त, यो तिनवटा रहेको छ। अब टुडे अर्निङ यहाँ देखिन्छ, अप्रोमेक्स अर्निङ यहाँ देखिन्छ है त साथीहरू। अब त्यसपछि तल देख्न सक्नुहुन्छ यो सब्सक्रिप्सन र स्टोर फन्ड अझै यसको क्राइटेरिया पुगेको छैन होला, त्यसैले गर्दा यहाँनिर सेटअप आएको छैन है त। यस्तै तरिकाले तपाईँहरूले सेटअप गर्न सक्नुहुन्छ। अब साथीहरू रह्यो यो हामीले मोनिटाइजेसनको यहाँनिर जो टुल्सहरू सेटअप त गरियो। अब यो सेटअप गरेपछि यहाँ कमाएको पैसा हामीले सिधै आफ्नो ब्याङ्क अकाउन्टमा लिनको लागि यता सिधै यता होममा क्लिक गरिदिनुहोला। यता होममा क्लिक गरिसके यहाँनिर म फेरि रिफ्रेस गर्छु। अब यहाँनिर पे आउटको अप्सन दिन्छ, यहाँनिर देख्न सक्नुहुन्छ पे आउट है त। अब यसमा क्लिक गरेर यहाँनिर देख्न सक्नुहुन्छ अब यहाँनिर पे आउट सेटअप गर भनेर हुन्छ। यहाँनिर सो अलरेडी यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यो अलरेडी जो पहिला यहाँनिर क्लिक गरेको थियो त्यो अलरेडी यहाँनिर बसिसकेको छ। यसलाई फेरिबाट हामीले सेटअप गर्न सकिन्छ है त। यस्तै तरिकाले तपाईँहरूले आफ्नो फेसबुकमा पे आउट सेटअप गराउन सक्नुहुन्छ, पे आउट सेटअप बनाउन सक्नुहुन्छ है त।